एसईई परीक्षाको रिजल्ट प्रकाशन भएपछि धेरै विद्यार्थी, अभिभावक र स्कुलहरूले समेत ग्रेडसहित सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। कतिपयले ग्रेडसहित यसरी पोस्ट गर्नुलाई राम्रो होइन, यसले अस्वस्थ प्रतिस्पर्धा बढाउँछ भनिरहेको पाइन्छ। मलाई पनि व्यक्तिगत रूपमा यसरी पोस्ट गर्नुपर्छ जस्तो लाग्दैन, तर पोस्ट गर्नेप्रति खासै गुनासो पनि छैन। कतिपयले परीक्षा पास हुँदा, जागिर पाउँदा, घर गाडी किन्दा अनि लुगा किन्दासम्म सामाजिक सञ्जालमा राख्ने गर्छन्। तसर्थ के राख्ने वा नराख्ने सामाजिक सञ्जालमा भन्ने कुरा आफ्नो व्यक्तिगत इच्छा र स्वतन्त्रताको कुरा हो। परीक्षामा सहभागी हुने र पास हुने सबैलाई धेरै धेरै बधाई तथा शुभकामना। तर यति ग्रेड आयो भनेर आत्तिने र मात्तिने काम भने नगर्नुहोला, किनकि एसईई जीवनको धेरै परीक्षाहरूमध्ये एउटा सानो परीक्षा मात्रै हो। अनि अहिले एसईई को रिजल्टपछि धेरै अभिभावक र विद्यार्थीहरू चिन्तित भएको पाएको छु। नमस्कार, म सुमन बराल। आजको भिडियोमा म एसईई परीक्षाले विद्यार्थीमा पार्ने सम्भावित असर, कुन विषय पढ्ने, कसरी राम्रो करियर चुज गर्ने, नन ग्रेडेड अर्थात् फेल भएका विद्यार्थीहरूले के गर्ने लगायत विषयमा म आज चर्चा गर्नेछु। हामी सबैलाई थाहा छ एसईई भनेको कक्षा 10 को राष्ट्रिय परीक्षा हो, कक्षा 11 मा जाने एउटा आधार हो। पहिला हाम्रो पालामा एसएलसी भनिन्थ्यो, फलामे ढोका मानिन्थ्यो अनि distinction, first division, second division, third division र फेल हुने गर्थ्यो। अहिले ग्रेडिङ सिस्टम आएको छ। पहिला एसएलसीको पालामा धेरै चर्चा हुने गर्थ्यो, अहिले पनि ठुलो महत्त्व दिने गरिन्छ एसईईलाई पनि र विद्यार्थी फेल हुने कुरालाई चिन्ता र चासोको रूपमा सधैँ हेर्ने गरिन्छ। अब एसईईको पछिल्लो 3 वर्षको डाटा हेरौँ। 2080मा लगभग 56% पास र 44% फेल भएका थिए अनि 2081मा करिब 48% पास र 52% फेल भएका थिए। यो वर्ष 2082मा करिब 62% पास र 38% फेल भएका छन्। विगतमा धेरै विद्यार्थी फेल हुँदा सरकारले जिम्मेवारी नलिई सम्पूर्ण दोष शिक्षकलाई मात्रै दिने गरेको थियो, तर योपालि प्रधानमन्त्री केपी ओलीले पास प्रतिशत बढेकोमा श्रेय आफूले लिएका छन्। फेल भएका विद्यार्थीले कक्षा 11मा प्रवेश पाउँदैनन्, उनीहरूले पुनः परीक्षा दिनुपर्ने हुन्छ। पहिला एसएलसी फेल हुँदा धेरै विद्यार्थीहरूले आत्महत्या गर्ने दुःखद अवस्था थियो। अहिले एसईईमा फेल हुँदा विद्यार्थीहरूले आत्महत्या गर्ने अवस्था शून्य नभए पनि घटेको छ, जुन असाध्यै सकारात्मक पक्ष हो। तर फेल हुने धेरै विद्यार्थीहरूको भविष्य अन्यलमा हुने गर्छ। अझ अर्को चिन्ताको विषय त कक्षा 1मा भर्ना हुने धेरै विद्यार्थीहरू कक्षा 10 सम्म नै पुग्दैनन्। अनि विद्यार्थी असफल हुनमा विद्यार्थीको मात्रै हात हुँदैन, शिक्षक, विद्यालय, सरकार, अभिभावक लगायत धेरैको हात हुन्छ। अर्थात् एउटै कारणले मात्रै विद्यार्थी सफल वा असफल भन्ने कुरा हुँदैन। अब एसईई फेल भएका विद्यार्थीहरूलाई कस्ता विकल्पहरू हुन सक्छन् भन्ने कुरा गरौँ। पहिलो विकल्प भनेको हजुरहरूले फेरि परीक्षा दिने र राम्रो ग्रेड ल्याएर आफूलाई मन लागेको विषय पढ्ने। दोस्रो विकल्प भनेको सिटिइभिटी अन्तर्गतका कोर्सहरू हजुरहरूले पढ्न सक्नुहुन्छ। अर्थात् आफूलाई भविष्यमा काम गर्न मन लागेको क्षेत्रमा व्यावसायिक शिक्षा ट्रेनिङ लिने। अब तेस्रो विकल्प, हजुरहरूलाई पढ्न वा कुनै ट्रेनिङ गर्न इच्छा छैन भने अनि भविष्यमा गएर आफ्नै बिजनेस व्यवसाय गर्न मन छ भने आफूलाई मन परेको फिल्डमा हजुरहरूले काम सिक्न सक्नुहुन्छ। आफ्नै पारिवारिक बिजनेस छ भने त्यसैमा सिक्न सक्नुहुन्छ अनि छैन भने आफूलाई मन परेको फिल्डमा कुनै कम्पनीमा गएर ट्रेनिङका रूपमा हजुरहरूले काम सिक्न सक्नुहुन्छ। अथवा सानो स्केलमा थोरै लगानीमा आफूले नै केही नयाँ सुरु गर्न पनि सक्नुहुन्छ व्यवसाय। सानै उमेरदेखि नै व्यवसाय गर्ने धेरै हुने गर्छन्। एउटा कुरा विचार गर्नुहोला, संसारमा सफल भएका धेरै उद्योगी, उद्यमी र व्यवसायीहरूले पढाइमा राम्रो गर्न सकेका हुँदैनन्, त्यसैले हरेस खानु पर्दैन। अब एसईई पास गरेका विद्यार्थीहरूको लागि मेरा केही सुझावहरू छन्। पहिलो सुझाव, हजुरहरूले +2 आफूलाई पढ्न मन लागेको विषय छानेर राम्ररी बुझेर पढ्नुहोला। आमा बाबु वा अरू कसैको करकापमा वा दबाबमा अरू कसैको सिको गरेर कुनै आफूलाई रुचि नभएको विषय पढ्नुभयो भने हजुरहरू असफल हुने सम्भावना धेरै हुन्छ। कुनै रुचि नभएको विषय पढ्नुभयो भने परीक्षा त पास हुनुहोला, तर आफ्नो प्रोफेसनल जीवनमा खुसी हुन सक्नुहुँदैन। जस्तै अर्थशास्त्रमा रुचि भएका विद्यार्थीले आमा बाबु वा अरू कसैको प्रेसरमा डाक्टर बन्यो भने उनले बिरामी र आफूप्रति पनि अन्याय गर्छन्। उनी राम्रो डाक्टर बन्ने सम्भावना कम हुन्छ। पैसा केमा कमाइन्छ भन्ने कुरालाई मात्र ध्यान गर्नुभयो भने हजुरहरू आजीवन दुखी हुने सम्भावना हुन्छ।
निकट भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्सका कारण धेरै जागिरहरू गुम्ने सम्भावना छ। नेपालमा यसको असर विकसित देशको तुलनामा अलिकति ढिलो सुरु होला, तर असर भने पर्छ। यस कारणले पनि हजुरहरूले आफूलाई रुचि भएको विषय पढ्नुहोस्। रुचि भएको फिल्डमा काम गरेपछि असाध्यै रमाइलो हुन्छ, आफूलाई थाकेको महसुस नै हुँदैन। वरिष्ठ पत्रकार एवं सामाजिक अभियन्ता बबिता बस्नेतजीले कुनै अन्तर्वार्तामा भन्नुभएको एउटा कुरा म जीवनभर बिर्सिन सक्दिनँ। उहाँले जीवनमा दुईटा कुरा महत्त्वपूर्ण हुन्छ खुसी हुनका लागि भन्नुभएको थियो। पहिलो, आफूले भने जस्तो मन मिल्ने जीवनसाथी, अनि दोस्रो, आफूलाई मन परेको फिल्डमा काम व्यवसाय। दोस्रो सुझाव, हजुरहरूले कुनै विषय पढ्न थाल्नुभयो तर बिचमा नै तपाईँलाई त्यो विषय मन परेन अथवा यो विषय मेरो लागि होइन भन्ने महसुस भयो भने विषय परिवर्तन गरेर मन परेको फिल्डमा पढ्न थाल्नुहोला। आफ्नो पढाइ अनुसारको काम नगर्ने धेरै मानिस हुने गर्छन्। वरिष्ठ पत्रकार विजय कुमार पाण्डे मैले सम्झे अनुसार इन्जिनियर हुन्, तर उनी पत्रकार बने। ओशो सन्यासी आनन्द अरुण पनि पेसाले इन्जिनियर हुन्, तर आध्यात्मिक गुरु बने। संसारमा यस्तो धेरै हुन्छ, हजुरहरूले फोटोमा हेर्न सक्नुहुन्छ। मैले पनि अग्रजहरू डाक्टर इन्जिनियर बनेको देखेर, उनीहरू बाइकमा सरर कुदेको देखेर त्यस्तै बन्छु भनेर साइन्स पढेँ, तर नराम्रोसँग दुःख पाएँ। स्कुल लेभलसम्म म राम्रै विद्यार्थीको रूपमा गनिन्थेँ। क्लास 6सम्म म झापाको प्रगति स्कुल पढेको थिएँ, जहाँ म फर्स्ट हुने गर्थेँ। क्लास 7 पछि भने झापाकै दिपज्योति स्कुल गएँ, त्यहाँ म फर्स्ट त भइनँ, तर पनि राम्रै विद्यार्थीको रूपमा गनिन्थेँ। तर मलाई प्लस 2मा असाध्यै गाह्रो भयो। कुलतमा फसेर वा दिमाग नै नभएर नभई रुचि नै नभएका कारण पढ्न मन लाग्दैन थियो। पछि मैले साइन्सबाट सोसल साइन्सतिर गएँ अनि अहिले यही फिल्डमा काम गर्छु। म यही फिल्डमा रमाइरहेको छु। अब मेरो तेस्रो सुझाव, तपाईँ अलिकति सफल हुन जोखिम हुने क्षेत्रमा काम गर्न मन छ भने चाहिँ सेफ साइडका लागि अर्को कुनै विषय पनि पढ्नुहोला वा कुनै एउटा पेसामा पनि हात हाल्नुहोला। जोखिम भएको क्षेत्र भन्नाले खेलाडी, कलाकार, गायक, गेमर, बिजनेस लगायत केही क्षेत्र छन् जसमा अलिक बढी जोखिम हुने गर्छ। जस्तै नेपालको सन्दर्भमा कुरा गर्दा गायक प्रमोद खरेल कलेजको लेक्चरर हुनुहुन्थ्यो धेरै पछिसम्म, पछि गायकको रूपमा चर्चित र सफल बनेपछि भने पढाउन छोड्नुभयो जस्तो लाग्छ। अरू पनि धेरै हुनुहुन्छ जो कलाकारितामा हुनुहुन्छ तर जीवनयापनका लागि अरू कुनै व्यवसाय पनि गर्नुहुन्छ। अनि यसो गर्नु गलत पनि होइन, एउटामा राम्रो भएन कथम कदाचित भने अर्को एउटा सेफ ल्यान्डिङ सधैँ हुन्छ। अर्को असाध्यै ध्यान दिनुपर्ने कुरा सर्टिफिकेट ग्रेड महत्त्वपूर्ण हो, जसले हजुरलाई कुन विषय पढ्ने, कुन कलेज पढ्ने लगायत ढोका खोलिदिन्छ। तर यो सबै थोक भने होइन। केही घन्टाको परीक्षाले कुनै एक व्यक्तिको क्षमता सम्भावना मापन गर्नै सक्दैन। अनि यो एसईई परीक्षाले होइन, तपाईँको उद्देश्य र कडा मेहनतले नै सफलता निर्धारण गर्छ। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा असाध्यै चर्चित भनाइ छ, हरेक मानिसमा कुनै न कुनै प्रतिभा हुन्छ, तर यदि तपाईँले माछालाई रुख चढ्न नसकेको आधारमा मूल्याङ्कन गर्नुहुन्छ भने त्यो माछाले सधैँ आफूलाई मूर्ख भएको विश्वास गर्दै जीवन बिताउनेछ। अनि अन्तर्राष्ट्रिय रूपमा उदाहरणका लागि हजुरहरूले बिल गेट्स, स्टिभ जब्स लगायत धेरैलाई पनि हेर्न सक्नुहुन्छ। उनीहरू सफल उद्यमी, धनाढ्य हुन्, तर कलेज ड्रप आउट हुन्। अब नेपालले स्वीडेनबाट के सिक्न सक्छ भन्ने कुरा गरौँ। स्वीडेनमा कक्षा 9सम्म अनिवार्य शिक्षा छ। त्यसपछि पढ्न नसक्ने वा नचाहनेहरूको लागि प्राविधिक, व्यावसायिक, सिपमूलक शिक्षाहरू दिने गरिन्छ। नेपालमा पनि स्वीडेनमा जस्तै व्यावसायिक शिक्षा दिने संरचना निर्माण गर्न सकिन्छ। सबै मानिस डाक्टर, इन्जिनियर हुन सम्भव र आवश्यक दुवै छैन। समाजमा सबै किसिमका पेसा व्यवसाय गर्ने मानिसहरू आवश्यक पर्छ। अनि सिप पाएका जनशक्तिहरूले नेपालमा पनि सहजै रोजगारी पाउन सक्छन् अनि विदेश नै जानु परे पनि राम्रो तलब सुविधा हुने गर्छ। अहिले खाडी देशहरूमा आधुनिक दास भएर काम गर्ने पीडादायी अवस्थाको अन्त्य गर्न सकिन्छ। अनि अर्को कुरा, स्वीडेनमा जस्तै विद्यार्थीहरूलाई अवसर र रुचि अनुसारको मार्ग देखाउने प्रणाली नेपालमा पनि विकास गर्न सकिन्छ। अर्थात् करियर र स्टडी काउन्सिलिङ लिन सकिने बनाउन सकिन्छ। साथै पढाइ वा ट्रेनिङ गर्न आर्थिक अवस्था मजबुत नभएका विद्यार्थीहरूलाई छात्रवृत्ति वा ऋण सुविधा दिनुपर्छ। आशा गर्छु हजुरहरूलाई आजको भिडियो जानकारीमूलक लाग्यो। कृपया हजुरहरूले आफ्नो एसईई वा एसएलसीको अनुभव साट्नुहोला कमेन्टमा, अनि के गर्न सकिएला नेपालको शिक्षा प्रणाली सुधार गर्न भन्ने धारणा पनि राख्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु। नेपालको जय होस्, जय नेपालवाद,